निर्जला एकादशीमा साबुन स्याम्फू लगाउने कि नलगाउने? कमेन्ट बक्समा जय श्रीकृष्ण लेख्नुहोला। भिडियो व्रत गर्ने साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला अथवा हजुरहरूसँग कुनै प्रश्न छ भने कमेन्ट गर्नुहोला। यो हजुरहरूको प्रश्न र मेरो उत्तर सम्बन्धी भिडियो छ। धेरैले सोध्नु भएको छ व्रत बस्दाखेरि साबुन स्याम्फू लगाउने कि नलगाउने। अब स्याम्फूमा धेरै प्रकारका कुराहरू मिसिएको हुन्छ, अन्डाहरू मिसिएको भन्ने पनि सुनिन्छ, त्यहाँ लेखिएको पनि हुन्छ। हो, ती कुराहरू मिसिएको भएको कारणले गर्दा सकेसम्म साबुन स्याम्फू केही नलगाउनु होला। त्यसको विकल्पमा हजुरले के गर्ने हो भने गङ्गाजलले नुहाउनु होला। हेर्नुहोस् है, यो चाहिँ सबैले गर्न सकिन्छ। सँगै अब अर्को कुरा, कति बजे पानी पिउने भनिएको छ। 24 गते व्रत छ र 23 गतेबाट 23 गते कति बेला, अब राति कति बेलासम्म पानी पिउन हुन्छ र फेरि 24 गतेपछि 25 गते कति बेला पानी पिउने। अब नसक्ने मान्छेहरूले 24 गतेको दिनमा व्रत बसिरहँदाखेरि त्योभन्दा बिहान कति बेलासम्म पानी पिउन हुन्छ भनिएको छ। तर ख्याल गर्नुहोस्, व्रत भनेको अघिल्लो र पछिल्लो तिनै दिनलाई लिएर गरिन्छ। अब यहाँ हजुरहरूले यदि सक्नुहुन्न भने 24 गतेको 5 बजेर 10 मिनटभन्दा अगाडि नै पानी पिउनु होला, भन्न सकेसम्म 3-4 बजेतिर नै पानी पिउनु होला। सँगै अर्को दिन हजुरहरूले पूजा गरिसकेपछि 5 बजेर 10 मिनट पछि हजुरहरूले चाहिँ अब पूजा सक्नुहुन्छ होला, अथवा त्यसपछि पूजा गरेर अनि बल्ल 5 बजेर 10 मिनट पछि चाहिँ हजुरहरूले बल्ल के गर्नुहोला, जल पिउनु होला। र व्रत कसरी बस्ने र व्रत कथा के के छ, विधि कस्तो छ, के के कुराहरू पालना गर्ने, म सम्पूर्ण जानकारी शास्त्री सन्तोष युट्युबमा राखिसकेको छु, गएर हेर्नुहोला। केही बुझ्नु भएको छैन भने फेरि कमेन्ट गर्नुहोला, म हजुरहरूको कमेन्ट छिटोभन्दा छिटो रिप्लाई गर्नेछु मात्रै युट्युबमा। जय श्रीकृष्ण।